नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ कमेन्ट गरेर चाहिँ प्रश्न गर्नुहुन्छ कि हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले एफपिओ आइपिओहरू चाहिँ अहिले खुली पनि रहेका छन् र धेरै साथीहरूले त्यसमा एप्लाई पनि गरिरहनु भएको छ होइन। अब हाम्रो फेरि पुस 21 गतेदेखि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने आइपिओ पनि खुलिरहेको छ। धेरै साथीहरू कमेन्ट हुन्छ चाहिँ हामीले एफबिओ आइपिओ चाहिँ भर्छौँ तर हामीलाई चाहिँ पर्दैन, लगातार 4वटा 5वटा भर्दै ती कम्पनीको एफबिओहरू चाहिँ किन परेनन् त भन्ने कुराहरू गर्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ होइन धितोपत्र बोर्डले चाहिँ होइन अब यस्तो कम्पनीहरूको चाहिँ आइपिओहरू आउँदैछ होइन, जुन कम्पनीको आइपिओले चाहिँ भर्ने जति सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ होइन 10 किता सेयर चाहिँ सजिलैसँग पाउनुहुनेछ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आउन लागेको कम्पनीहरूको बारेमा चाहिँ म आज यस भिडियोमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। त्यो कम्पनीहरू चाहिँ थुप्रै कम्पनीहरू रहेका छन् होइन, ती कम्पनीको निम्ति चाहिँ तपाईँले तयारी गरेर बस्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ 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 अपडेटहरू तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा चाहिँ कुरा गरौँ होइन, धेरैभन्दा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको चाहिँ हाम्रो होइन नयाँ आइपिओ चाहिँ कुन आउँदैछ, नयाँ आइपिओ कुन आउँदैछ र अहिले आइपिओ चाहिँ किन आइरहेको छैन। त्यसै गरी चाहिँ धितोपत्र बोर्डले चाहिँ यसभन्दा अगाडि चाहिँ लामो समयदेखि चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ प्रमुख नभएको कारणले गर्दाखेरि चाहिँ त्यसको बाटो चाहिँ अवरोध भएको थियो। अहिले त प्रमुख पनि आइसकेको छ। हाम्रो मङ्सिर 10 गते नै धितोपत्र बोर्डको प्रमुख आइसक्नु भएको सन्तोष नारायण सेठले चाहिँ आउने बित्तिकै चाहिँ अर्को हप्तादेखि चाहिँ प्रक्रिया पुगेका सम्पूर्ण आइपिओ कम्पनीहरूलाई स्वीकृति दिने भनेर उहाँले घोषणा पनि गर्नुभएको थियो। तर किन आइपिओ आएन त भन्ने कुरामा चाहिँ धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ होइन। त्यसको जवाफमा चाहिँ धितोपत्र बोर्डमा चाहिँ के भनेको छ भने धितोपत्र बोर्डले चाहिँ अहिले धितोपत्र बोर्डमा चाहिँ करिब 83वटा कम्पनीहरू रहेका छन् भने करिब 35 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासनको चाहिँ बाँकी रहेको छ। 35 अर्ब रुपियाँ बराबरको चाहिँ आइपिओ आउन लागेको छ र प्रक्रियामा पुगेका कम्पनीहरूलाई चाहिँ आइपिओ दिनको निम्ति त्यहाँ विभिन्न किसिमको चाहिँ बाधा अडचनहरू पनि रहेको छ। तपाईँले त्यो बाधा अडचन पनि बुझ्नुपर्ने छ। त्यसको लागि प्रमुख बाधा अडचन रहेको छ हाम्रो जुन योभन्दा अगाडि चाहिँ लेखा समितिले धितोपत्र बोर्डलाई चाहिँ एउटा निर्देशन दिएको थियो, जुन चाहिँ रिलायन्स स्पिनिङ मिल चाहिँ आइपिओ निष्कासन गर्दाखेरि विवाद हुँदाखेरि चाहिँ त्यसमा चाहिँ संसदीय लेखा समितिले चाहिँ के भनेर पत्र काटेको थियो भन्दा धितोपत्र बोर्डलाई चाहिँ कुनै पनि कम्पनीको चाहिँ प्रिमियम मूल्यमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरभन्दा बढीमा चाहिँ निष्कासन गर्दैछ भने त्यस्तो कम्पनीहरूलाई तत्काल चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ उ गर्नु भनेको कारणले गर्दाखेरि पनि ती कम्पनीहरूको लागि चाहिँ अहिले आइपिओ निष्कासन गर्न गाह्रो भइरहेको छ। अनि अर्को मुद्दा चाहिँ के रहेको थियो भन्दाखेरि कुनै पनि कम्पनीको चाहिँ 90 रुपियाँभन्दा कम नेटवर्थ रहेको छ भने त्यो कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ नदिनु भन्ने कुराहरू पनि रहेको, त्यसले धेरै विवाद पनि भएको थियो। सो पत्रले गर्दाखेरि पनि धितोपत्र बोर्डलाई चाहिँ नयाँ कम्पनीहरूको चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ उसलाई चाहिँ अवरोध पनि पुर्याइरहेको छ। र त्यसको साथसाथमा चाहिँ होइन धितोपत्र बोर्डको चाहिँ अर्कोले जुन अब तपाईँले भन्नुहोला रु 100 रुपियाँ अङ्कित दरमा 90 रुपियाँ नेटवर्थ भएको कम्पनीहरू पनि थुप्रो छ, ती कम्पनीहरू चाहिँ किन आएनन् त भन्ने कुराहरू पनि भन्नुपर्दाखेरि त्यसको जवाफमा चाहिँ धितोपत्र बोर्डले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 100 रुपियाँ अङ्कित दरको र 90 रुपियाँभन्दा माथि नेटवर्थ भएका पनि करिब थुप्रो कम्पनीहरू रहेका छन् होइन, 20, 25, 30, 40वटा कम्पनीहरू रहेका छन्। ती कम्पनीहरू चाहिँ सम्पूर्ण प्रक्रिया चाहिँ फाइलहरू चाहिँ बढाइसकेको छ। तर त्यो चाहिँ तत्काल नआउनुको कारण चाहिँ के थियो भन्दाखेरि ती कम्पनीहरूले चाहिँ धेरै हाम्रो आइपिओ चाहिँ करिब एक वर्षसम्म चाहिँ आउन पाएन, जसको कारणले गर्दाखेरि चाहिँ फाइलहरू चाहिँ चाङ लाएर बसेका थिए र कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जुन प्राथमिक सेयर निष्कासन गर्दा जुन डकुमेन्टहरू चाहिँ उसले धितोपत्र बोर्डमा चाहिँ सबमिट गर्छ, त्यसले उसले तत्कालको चाहिँ त्यतिखेरको उसको आर्थिक वर्षको first quarter, second quarter, third quarter कुन क्वार्टरको छ त्यो क्वार्टरको चाहिँ उसले आफ्नो स्टेटमेन्ट चाहिँ त्यहाँ अपडेट गरेको हुन्छ। अर्थात् इन्कमहरू त्यो बेलाको चाहिँ उसको इपिएस कति छ, नेटवर्थ कति छ भन्ने कुराहरू चाहिँ कम्पनीले चाहिँ फाइल बुझाएको हुन्छ। तर त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ अर्थात् अध्यापित गर्नुपर्ने हुन्छ र सोही अध्यापित गर्नको निम्ति चाहिँ धितोपत्र बोर्डले चाहिँ अहिले चाहिँ चालु गरिरहेका छ। सम्पूर्ण कम्पनीहरू, कतिपय कम्पनीहरू 1 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो र ती कम्पनीहरूको अहिले नेटवर्थ कति छ, इपिएस कति रहेको छ, त्यसको इन्कम कस्तो रहेको छ होइन, त्यसको अहिले त्यो प्रोफिटमा छ कि लसमा छ कि, त्यो कारणले गर्दा ती सम्पूर्ण कम्पनीहरूसँग चाहिँ अहिले धितोपत्र बोर्डले चाहिँ नयाँ जुन आफ्नो अडिट रिपोर्ट चाहिँ मागिरहेको छ फर्स्ट क्वार्टरको चाहिँ, जुन आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट मागेर त्यसलाई अध्यापित गर्ने काम भइरहेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो पुस अन्तिम महिनादेखि चाहिँ भट्टाभर चाहिँ थुप्रै कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ आउने चलन रहेको छ साथीहरू। र साथीहरू मैले अघि नै तपाईँलाई भनिहालेँ, यसको जवाफ त मैले तपाईँलाई दिनै सकेँ। अब हाम्रो राम्रो कम्पनीको आइपिओहरू चाहिँ कुन आउँदैछ जुन सबैजना लगानीकर्ताहरूले चाहिँ खुसी साथ चाहिँ भर्दाखेरि चाहिँ पर्न सक्ने कम्पनीको आइपिओको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा धितोपत्र बोर्डको पाइपलाइनमा होइन सबैभन्दा दोस्रो नम्बरको आइपिओ रहेको छ र जुन अन्तिम तयारी अवस्थामा रहेको आइपिओ रहेको छ हाम्रो सोलु हाइड्रो पावर कम्पनी रहेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीले लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको, 2 अर्ब मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यस कम्पनीले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। 2 करोड किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको हुनाले चाहिँ त्यसबाट चाहिँ सजिलै चाहिँ तपाईँको लोकलहरूको निम्ति त आइपिओ निष्कासन हुने नै छ। त्यसपछि फरेन इम्प्लोइको साथीहरूले पनि सजिलै 50 कितादेखि 120 कितासम्म पनि त्यसमा चाहिँ आइपिओ चाहिँ उहाँहरूले चाहिँ भर्न सक्नुहुनेछ भने नेपालमा जेनरल पब्लिकहरूले पनि करिब 12 देखि 14 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै त्यसमा चाहिँ 10 किता सेयर चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र यो कम्पनीले चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो चाहिँ एकदम अन्तिम तयारी अवस्थामा रहेको छ है, किनकि यसको नेटवर्थ चाहिँ तपाईँको 99.96 रुपियाँ रहेको छ। 99 रुपियाँ 96 पैसा भएको कारणले गर्दाखेरि यसको नेटवर्थ 90 रुपियाँभन्दा माथि रहेको छ र यसको चाहिँ तपाईँको 100 रुपियाँ अङ्कित दरमा आउँदैछ। त्यस कारणले यो कम्पनी चाहिँ एकदम अन्तिम अवस्थामा रहेको छ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ हाम्रो नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड पनि रहेको छ र यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 23 गते चाहिँ यसले निवेदन चाहिँ दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ त्यसमा 2080 साल 1 को महिना 11 गते चाहिँ त्यसमा कमेन्ट गरेको थियो भने कम्पनीले चाहिँ धितोपत्र बोर्डमै 2080 साल 8 को महिना 19 गते नै यसलाई रिप्लाई पनि प्रदान गरेको थियो र धितोपत्र बोर्डले चाहिँ 2080 साल 8 को महिना 19 गते नै यसले धितोपत्र बोर्डले चाहिँ रिप्लाई रिसिभ पनि गरेर चाहिँ यो चाहिँ अन्तिम तयारी अवस्थामा चाहिँ रहेको छ र अब आउने आइपिओहरूमा चाहिँ यो कम्पनीको आइपिओ पनि पर्नेछ। यो चाहिँ ठुलो आइपिओ रहेको छ, करिब 2 करोड किता आउँदैछ होइन। तपाईँले 2 करोड मूल्यको सुन्नुभयो होला होइन, यो त 2 करोड किता करिब 2 अर्ब रुपियाँ बराबरको चाहिँ आउँदैछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको लागि पनि तपाईँले चाहिँ पूर्व तयारी गरेर बस्न सक्नुहुनेछ। र साथीहरू त्यस्तै गरी चाहिँ अर्को हाम्रो कम्पनी रहेको छ जुन चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको एकदम राम्रो कम्पनी रहेको छ, हाम्रो होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड रहेको छ। यस कम्पनीले पनि करिब 98 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यस कम्पनीको आइपिओ पनि करिब 98 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ र 98 लाख किता आइपिओ निष्कासन गर्न जाँदाखेरि चाहिँ हाम्रो सजिलै चाहिँ 8 देखि 9 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ यसमा हात पार्न सक्ने सम्भावना पनि रहेको छ। र यसको नेटवर्थ पनि करिब 90 रुपियाँभन्दा माथि नै रहेको छ है, 90 रुपियाँ 63 पैसा भएको कारणले गर्दाखेरि र 100 रुपियाँ अङ्कित दरमा नै आउन लागेको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ हाम्रो आइपिओ चाहिँ तुरुन्तै अन्तिम तयारीमा रहेको छ। सम्भवतः पुसको अन्तिमतिर यो कम्पनीको पनि आइपिओ चाहिँ आउन सक्ने सम्भावना रहेको छ र सोलु हाइड्रो पावर सँगसँगै यो हाम्रो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी पनि आउन सक्नेछ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 को महिना 1 गते चाहिँ यसले निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ त्यसको लागि 2080 साल 9 को महिना 11 गते चाहिँ यसमा कमेन्ट गरेको थियो र यसमा चाहिँ डेट अफ रिप्लाई चाहिँ कम्पनीले 2080 साल 9 को महिना 5 गते चाहिँ यसमा रिप्लाई दिएको थियो भने त्यसै गरी 2080 साल 9 को महिना 5 गते नै धितोपत्र बोर्डले चाहिँ रिप्लाई चाहिँ रिसिभ गरेर यो पनि एकदम अन्तिम तयारी अवस्थामा चाहिँ रहेको छ। Hotel forest and international limited यो पनि धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू त्यसै गरी चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ अर्को एउटा कम्पनी रहेको छ जुन चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरकै कम्पनी रहेको छ, त्यो पनि धेरै हाम्रो लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना भएको चाहिँ हाम्रो अर्किड होल्डिङ कम्पनी रहेको छ। र अर्किड होल्डिङ कम्पनी पनि होटेल एन्ड टुरिज्म सेक्टरकै कम्पनी रहेको छ अर्किड होल्डिङ लिमिटेड र यसले करिब 1 करोड 15 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। रु 1 अर्ब 15 करोड रुपियाँ मूल्य बराबरको 1 करोड 15 लाख किता चाहिँ आइपिओ निष्कासन गर्ने भएको हुनाले चाहिँ यो कम्पनीको आइपिओ पनि सजिलै फरेन इम्प्लोइहरूले चाहिँ तपाईँको 40देखि कति भने 70 किता चाहिँ सजिलै हात पार्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ नेपालमा रहेका सर्वसाधारण घटीमा पनि 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीबाट चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। र यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ भने यो चाहिँ 2080 साल 8 महिना 13 गते चाहिँ यो कम्पनीको चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने यो कम्पनी पनि धितोपत्र बोर्डको चाहिँ स्वीकृतिको चाहिँ प्रतीक्षामा चाहिँ रहेको छ। र साथीहरू, अब तपाईँहरूलाई सोध्नुहुन्छ अब तुरुन्तै आउने कम्पनीहरू चाहिँ कुन रहेको छ भनेर तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ हाम्रो जुन यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको त कम्पनीको चाहिँ आयो, त्यो सँगसँगै एप्लाई गरेका जुन चारवटा कम्पनीहरू रहेका थिए जुन माइक्रो लाइफ इन्सुरेन्समा, त्यसमध्ये तिनवटा कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ आउन बाँकी रहेको छ। ती कम्पनीहरूको चाहिँ करिब 22 लाख किता नै आउँदैछ। ती कम्पनीहरूको नाम रहेको छ हाम्रो Shrestha micro life insurance, Crest micro life insurance र त्यसै गरी Nepal micro insurance company limited र protected micro life insurance company रहेको छ। र यी कम्पनीहरूले पनि हाम्रो चाँडै चाहिँ आइपिओ चाहिँ स्वीकृत पाउनेछन्। त्यसै गरी चाहिँ स्टार माइक्रो लाइफ इन्सुरेन्स पनि रहेको छ। र साथीहरू, त्यसै गरी अर्को लघुवित्तको बारेमा कुरा गर्नुपर्दाखेरि आइपिओको लागि चाहिँ लघुवित्त चाहिँ स्वस्तिका लघुवित्त कम्पनी रहेको छ, जसले चाहिँ मात्र 80,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ 80 लाख रुपियाँ मूल्य बराबरको। र यस कम्पनीको नेटवर्थ चाहिँ करिब 170 रुपियाँ रहेको छ। यो 170 रुपियाँ भएको कम्पनी रहेको छ होइन, यो पनि एकदम राम्रो कम्पनी रहेको छ। त्यसै गरी हाम्रो अर्को कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कम्पनीहरूका कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विकास हाइड्रो पावर रहेको छ। करिब यसले 44 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ, 44 करोड 54 लाख रुपियाँ मूल्य बराबरको। र यसको नेटवर्थ पनि करिब 96 रुपियाँ 6 पैसा रहेको छ है विकास हाइड्रो पावरको। र यसले कुल करिब 44,54,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र साथीहरू, त्यसै गरी हाम्रो सानवी इनर्जी रहेको छ, जसले करिब 37 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी प्योर इनर्जी कम्पनी रहेको छ 16 लाख किता। र हाम्रो रिट लाइन इनर्जी रहेको छ, जसले करिब 58 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरू करिब 5-6 लाखजना लगानीकर्ताहरूलाई पर्नेछ। अब साथीहरू, अब यो भयो हाम्रो 100 रुपियाँ अङ्कित दरमा आउन लागेको कम्पनीहरू होइन। अब जुन हाम्रो धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई पर्ने आइपिओहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ प्रिमियम मूल्यका आइपिओहरू पनि रहेका छन् है। प्रिमियम मूल्यको आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जगदम्बा स्टिल कम्पनी रहेको छ। जगदम्बा स्टिल कम्पनीले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, तर त्यसले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 200 रुपियाँ चाहिँ प्रिमियम थपेर 300 रुपियाँ प्रति किताको दरले चाहिँ निष्कासन गर्दैछ। 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुँदाखेरि घटीमा पनि फरेन इम्प्लोइले चाहिँ करिब 100 किता जति चाहिँ यो कम्पनीमा चाहिँ हात पार्न सक्ने सम्भावना रहेका छन् भने नेपालमा रहेका करिब 12 देखि 14 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर त अवश्य नै पाइ नै हाल्छन्। त्यसै गरी सौर्य सिमेन्ट कम्पनीले पनि आइपिओ निष्कासन गर्न जाँदैछ करिब 1 करोड 59 लाख किता भने बुझ्नुहोस् तपाईँ आफै, 1 करोड 59 लाख किता चाहिँ आइपिओ निष्कासन हुँदाखेरि त तपाईँले फरेन इम्प्लोइले सजिलै तपाईँको 50देखि 100 किता हात पार्न सफल हुन्छ भने नेपालमा रहेका लगानीकर्ताहरू घटीमा नि 12 देखि 13 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। तर यसले पनि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ करिब 264 रुपियाँ चाहिँ तपाईँले यसको खरिद गर्नको निम्ति तिर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हाम्रो अर्को कम्पनीको चाहिँ आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो मारुति सिमेन्ट कम्पनी पनि रहेको छ। मारुति सिमेन्ट कम्पनीले करिब 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। यसले प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको हो। करिब 387 रुपियाँ, 387 रुपियाँ प्रति किताको दरले चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। 387 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ, करिब 4 अर्ब 22 करोड रुपियाँ मूल्य बराबर हो है। यो पनि ठुलो किसिमको चाहिँ आइपिओ आउँदैछ हाम्रो 6 अर्बको जगदम्बाको आइपिओ। त्यसै गरी यो सौर्य सिमेन्टको मैले अघि नै तपाईँलाई भनिहालेँ प्रिमियम मूल्यमा आइपिओ आउँदैछ। र हाम्रो 100 रुपियाँ अङ्कित दरका कम्पनीका पनि आइपिओ, ठुल्ठुलो आइपिओको बारेमा कुरा मैले अघि नै भनिहालेँ। सोलो हाइड्रो पावर आउँदैछ, त्यसै गरी होटल फरेस्ट इन्टरनेसनल आउँदैछ। त्यसै गरी अर्को कम्पनी रहेको छ हाम्रो सिउरी न्यादी पावर लिमिटेड रहेको छ, यो नि हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ। यसले त करिब 3 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। तर यो कम्पनीको आइपिओ आउन चाहिँ केही टाइम लाग्ने, तपाईँले 2-3 महिना चाहिँ कुर्नुपर्ने हुन्छ है। यसले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ। 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरको 3,03,60,784 किता, 3 करोड 3 लाख किता र यसले लोकल र जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गर्दैछ मात्र रु 100 रुपियाँ अङ्कित दरमा र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले 3 करोड किता आइपिओ निष्कासन गर्दाखेरि जसरी तपाईँले हिमालयन रिइन्सुरेन्सको कम्पनी भर्नुभएको थियो होला, करिब 16 लाखजना लगानीकर्ताहरूले भर्नुभएको थियो भने नेपालबाट भर्नेलाई मात्र 40 कितासम्म परेको थियो, 10 कितादेखि 40 कितासम्म परेको थियो भने फरेन इम्प्लोइलाई त करिब 180 कितासम्म परेको थियो। धेरै साथीहरू हुन्छ जो फरेन इम्प्लोइबाट भर्नेहरू, उहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ यदि नपरेको हो भने चाहिँ होइन। उहाँहरूले चाहिँ म्याक्सिमम् तपाईँको हिमालयन रिइन्सुरेन्स करिब 180 कितासम्म परेको थियो होला। त्यस्तै कम्पनी आउँदैछ हाम्रो Sewri Nyadi power limited hydro power कम्पनीको, यसले करिब 3 करोड 3 लाख किता यो कम्पनीको आइपिओ आयो भने त नेपालमै उनले पनि 10, 20, 30 कितासम्म चाहिँ सजिलै हात पार्न सक्नेछन्। साथीहरू, तपाईँलाई यी कम्पनीहरूको बारेमा चाहिँ के कुन कम्पनीको बारेमा तपाईँ विस्तृत जानकारी चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते साथी।